गुड मर्निङ, नमस्कार। हिजोदेखिको अविरल वर्षाको कारणले, हिजो भन्दा पनि बिहान पखदेखि चाहिँ एकदम अविरल वर्षा भएको कारणले चाहिँ हामी चाहिँ सर्दु खोलातर्फ एकदमै मात्रामा चाहिँ बाढी आएर चाहिँ बाटो कटान गरिरहेछ भन्ने सुनेर चाहिँ हामी सर्दुतर्फ लागिरहेछौँ। हजुरहरूलाई म प्रत्यक्ष प्रसारण देखाउन सक्छु। धरानमा चाहिँ, धरान लगायत देशैभरि चाहिँ बिहानीको लगभग 3 बजे 4 बजेदेखिको अविरल वर्षाको कारणले चाहिँ हामी यहाँ सर्दुतर्फ लागिरहेछौँ। हजुरहरूलाई म देखाउन सक्छु। हामी धरान उपमहानगरपालिका वडा नम्बर 17 को ठकुरी पुल छेउमा आइपुगिरहेछौँ। तपाईँहरूलाई म देखाउन सक्छु। ठकुरी पुल भन्दा नि तल सर्दु खोलामा चाहिँ एकदमै मात्रामा चाहिँ बाढी आएको कारणले चाहिँ हामी त्यहाँको स्थानीय जनताले चाहिँ हजुर आइदिनु पर्यो भनेर हामी चाहिँ जाँदैछौँ। यहाँ देख्न सक्नुहुनेछ, हामी चाहिँ लगभग ठकुरी पुलमा आइपुगिसकेका छौँ। यहाँको चाहिँ खोलाको अवस्था कस्तो छ तपाईँहरूलाई म देखाउनेछु।
कस्तो छ?
यहाँ चाहिँ बिहानी पख चाहिँ एकदमै मात्रामा खोला आएको भने तापनि अहिले चाहिँ सामान्य सानो रहे तापनि यहाँनिर देख्न सक्नुहुन्छ, निकै भित्ताहरू लगिसकेको रहेछ, झारिसकेको रहेछ। पानी त त्यस्तो ठुलो त रहेन रहेछ। अझै पनि एकदमै मात्रामा पानी चाहिँ नरोकी परिरहेको छ। अब चाहिँ हामी सर्दुतर्फ लाग्यो। यहाँ हामी चाहिँ सर्दु जाँदैछौँ साथीहरू। पानी एकदमै मात्रामा परिआएको छ, देखिराख्नु भएको छ होला। तपाईँहरूलाई यातायातको कुरा गर्नुपर्दा चाहिँ अरू बेलाभन्दा यस अब अविरल वर्षाको कारणले चाहिँ यातायात पनि एकदमै कमै मात्रामा चलिरहेको देखिरहेको छु। तपाईँहरूलाई एकदमै हामी पानी परेकै बेला भए पनि हजुरहरूको लागि हामी हिँडिरहेछौँ। सबैजनाले भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु चाहिँ नभुल्नु होला। ल साइडमा सब्सक्राइब गरेर चाहिँ साइडमा अब एउटा घन्टी हुन्छ कि, घन्टी चाहिँ नबजाई, घन्टी चाहिँ बजाइदिनु होला। न त्यो घन्टी चाहिँ नबजाई नछाड्नु होला। साथीहरू, हामी चाहिँ सर्दु खोलामा फाइनली आइपुगिसकेका छौँ र यहाँको चाहिँ बाढी खोला कस्तो खालको आइरहेछ हामी त्यो हेर्नेछौँ, हजुरहरूलाई पनि देखाउनेछौँ। यस खोलाले चाहिँ कतिको असर गरिरहेको छ यहाँको जनताहरूलाई, यहाँको बासिन्दाहरूलाई, त्यो पनि हजुरहरूलाई हामी एकछिनमा हजुरहरूलाई म देखाउनेछु, सोध्नेछु यहाँको बासिन्दाहरूलाई।
कोठी गाडी।
देख्न सक्नुहुनेछ हजुरहरूले। अब म तपाईँहरूलाई आफू भिजी भिजी भए पनि म तपाईँहरूको लागि म भिडियो बनाउँदैछु, हेर्नुहोला। यो सर्दु खोला चाहिँ कुन कुन ठाउँबाट आउँछ भने चाहिँ ठ्याक्कै यो भेरेटार ओस्सो खोला हुँदै चिन्ने डाँडा, गोर्खा पार्कदेखि लगायत धेरैवटा खोलाहरू मिसिएर आउने गर्दछ यो खोला चाहिँ। तपाईँहरूले यो खोला चाहिँ धेरै ठुलो भए तापनि त्यस्तो फिजिएको कारणले चाहिँ त्यस्तो ठुलो देखिएको छैन। अब देख्न सक्नुहुनेछ, यो पारी चाहिँ खोलादेखि चाहिँ उता काटेर पनि उता गइसकेको देखिरहेको छु मैले। यस खोला चाहिँ यो जुन पुल पहिला नबन्दाखेरि धेरै यातायातमा समस्या, गाडीहरू जानु नसक्ने, बर्खायाममा मान्छेहरू पैदल यात्रीहरू नै ओहोरदोहोर गर्नु नसक्ने र धेरै शास्ति भोग्नु परेको थियो। त्यसपछि यो पुल बनिसकेपछि चाहिँ अहिले चाहिँ धेरै राम्रो भएको छ। तपाईँहरूले देखिराख्नु भएको छ, है खोला एकदमै मात्रामा ठुलो छ। त्यहाँ पारी चाहिँ खोलादेखि बाहिर गइसकेको छ काटेर त्यहाँ। ओ डेन्जर, यहाँ त एकदमै मात्रामा खोलाहरू बढिरहेछ।
कोसी मात्रै छ।
यहाँनिर हाम्रो पुलिस सुरक्षाकर्मी पुलिस, नेपाल पुलिस पनि आउँदैछ।
ओ।
यो चाहिँ तल्लो साइडको, यो चाहिँ यहाँनिर चाहिँ एकदमै मात्रामा यहाँको बाढीले कटान गर्दै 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 पर पुगिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ, एकदमै मात्रामा पानी चाहिँ परिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ, एकदमै मात्रामा यो छरिएर आएको पानी भएको कारणले चाहिँ त्यस्तो ठुलो नदेखिए तापनि एकदमै ठुलो नै छ। पल्लो छेउदेखि एरिया एकदमै ठुलो छ। अब यो कोसीको जत्तिकै ठुलो छ नि है पानी उता। यो माथिको घरलाई चाहिँ अलिक खोलाले अलिक बाढीले असर गर्छ गर्छ जस्तो देखिएको छ। र त्यहाँको के छ अवस्था, त्यो माथि भएको कारणले हामी चाहिँ जान सकिएन। अब हामी पुनः फेरि जताबाट अघि आएको थियो त्यहाँबाट हामी जानेछौँ।